नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म अस्मिता भण्डारी। आज पनि हजुरहरूमाझ मैले नयाँ कलाकार, नयाँ गेस्ट हजुरहरूमाझ लिएर आएको छु। हजुरको परिचय?
नमस्कार, म प्रेम सोनी सुनार।
तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ नि?
म आजभोलि अहिले हाम्रो पर्वत स्टार डान्स कम्पिटिसन भइरहेको छ, म त्यसमा बिजी छु।
पर्वत स्टार डान्स कम्पिटिसन त्यो जिल्लाभरि कि पुरै नेपाल अल डान्स कम्पिटिसन हो कि?
त्यो एउटा म पर्वतमा जन्मेको भएर म एउटा पर्वतलाई लोगो बनाएर राखेको छ Parbat star, but all Nepal dance show भइरहेछ।
हजुर। तपाईँको अहिले पर्वत स्टार डान्स कम्पिटिसन कुन चरणमा पुग्यो र कुन कुन जिल्लामा हुँदैछ त?
अहिले हाम्रो अडिसन पर्वत जिल्लामा सकेर mega audition, super audition finish सकेर अहिले पोखराको बरल पार्टी प्यालेसमा क्वार्टर राउन्ड सकियो, फाइनल राउन्ड सकियो।
हजुर।
अब हाम्रो चाहिँ सेमी फाइनल चाहिँ हुँदैछ सभागृहमा।
भनेपछि पोखरामै भयो।
पोखरामै भयो।
अनि अब अन्तिम चरण कहाँ गर्न चाहनुहुन्छ त हजुर?
हाम्रो अन्तिम चरण त हामी पहिलेदेखि नै प्लानिङ बनाएका छौँ।
हजुर।
सकेसम्म हामी युएमै गर्ने प्लानिङ छ। हेरौँ अब कस्तो हुन्छ।
भन्नुहोस्, हजुरको अन्तिम चरण युएमा।
हजुर, युए दुबईमा हुने प्लानिङ छ।
भन्नुहोस्, तपाईँको अन्तिम चरण दुबईमा गर्ने योजना रहेछ। हाम्रो कलाकारहरूलाई पनि खुसी हो यो त दुबईमा लगेर चिनाउन हुन्छ। अनि तपाईँको यो मुख्य योजना भन्छ नि, त्यो के योजनाले गर्नुभएको हुन्छ नि, आफ्नो आफ्नो योजना हुन्छ नि, भन्नु त।
मैले पहिले पनि भनिसकेको छ, मेरो एउटा एम, एउटा उद्देश्य भनेको नै लुकेर बसेको प्रतिभालाई प्रस्फुटन गराई एउटा यो देशमा मात्र नभई विश्वसम्म उनीहरूलाई चिनाउने, उनीहरूको प्रतिभालाई प्रस्फुटन गराउने मेरो उद्देश्य हो।
हजुर।
त्यसै हिसाबले एउटा पर्वतको पहिचान पनि गर्ने तरिकाले प्लानिङ गरेको हो।
भन्नुहोस्, तपाईँको लुकेर हाम्रो नेपालमा अहिले पनि फिलहाल कति जिल्लामा आफूमा धेरै प्रतिभाहरू छ, बाहिर प्रस्फुटन गर्न नसकेका कति हामी जस्तो बालबालिका अथवा युवा युवती भनौँ न, तपाईँको उद्देश्य धेरै राम्रो रहेछ होइन? तपाईँ एक्लैले यो पर्वत स्टार डान्स कम्पिटिसन गर्नुभयो कि अरू पनि प्रायोजकहरू छन्?
प्लानिङ त मैले गरेको हो है।
हजुर।
यसमा चाहिँ प्रायोजक गरेर सहयोग गर्ने पनि हुनुहुन्छ।
हजुर।
पहिलो प्रायोजक हुनुहुन्छ प्रथम पर्वत सालिन गेस्ट हाउस, प्रायोजक हुनुहुन्छ हेले बलबहादुर सुनचाँदी पसल हातमुचुक पर्वतमा हुनुहुन्छ।
हजुर।
त्यसपछि हाम्रो यो पर्वत सम्झना गेस्ट हाउसले सह प्रायोजकको रूपमा सहयोग गर्नुभएको छ।
हजुर। हजुर।
अन्य सहयोगी पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ।
भनेपछि अन्य धेरैले सहयोग गरेर तपाईँको धेरै साथ सहयोग पाएर नै गर्नुभएको।
पहिला मैले आफ्नो प्लानिङ गरेर एउटा हिम्मत गरेर गरे हो, गरिसकेपछि उहाँहरूको सहयोग छ जहाँसम्म।
हजुर। भनेपछि तपाईँ आफूभित्रै क्षमता रहेछ कि बाहिर ल्याउन सक्नुभयो। हाम्रो नेपालमा यति धेरैले त्यो बाहिर ल्याएदेखि नेपाल कति विकसित हुन्थ्यो होला। तपाईँको जस्तो सोच सबै हाम्रो यहाँ दर्शकबिनहरूले भइदिए सबैको भइदिए कति राम्रो हुन्थ्यो होला। सोच धारणा एकदम राम्रो रहेछ। तपाईँ यही क्षेत्रमा मात्र हो कि अरू पनि कुनै क्षेत्रमा हात हाल्नु भएको छ नि?
मेरो सेल्फ आफ्नो बिजनेस त ठाउँमा छ, तर म एउटा कलाकार हुँ त्यो मलाई पनि थाहा छ।
हजुर।
तर म कलाकार भएर यो पर्वत स्टारबाट गरेको होइन कि यो पर्वत स्टारबाट मैले 3 स्टार एउटा मुभी पनि बनाउँदैछु।
हजुर। भनेपछि 3 स्टार मुभी पनि तपाईँको हुँदैछ, स्टार्ट हुँदैछ,
हजुर हजुर, स्टार हुँदैछ, दर्ता भइसक्यो,
दर्ता भइसक्यो भनेपछि यसमा को को सहयोगी हुन्छ नि? डाइरेक्ट तपाईँले छान्नु भइसक्यो जस्तो छ होइन?
मैले सबै छानिसकेको छु।
भनिदिनु त हाम्रो दर्शकहरूलाई एकचोटि हजुरको फिल्मको बारेमा।
अहिले हामीले यो पर्वत स्टारबाट जो सिलेक्सन भएर जान्छ उहाँहरूलाई हामीले 3 स्टारसम्म लैजाने एउटा प्लानिङ बनाएका छौँ र जहाँ एउटा 3 स्टारमा निर्देशक गर्नुहुनेछ हाम्रो राम गौतमजीले र अन्य साथीहरू पनि हाम्रो सहयोगी हुनुहुन्छ र म आफै पनि एउटा नायकको रूपमा छु र अन्य कलाकार चाहिँ हाम्रो पर्वत स्टार सकेपछि उहाँहरूलाई हामी समावेश गराउनेछौँ।
हजुर।
अन्य कलाकार फेरि प्लस गर्नेछौँ हामीले। त्यसपछि के के हुन्छ पर्वत स्टारपछि नै थाहा हुन्छ।
धेरै राम्रो रहेछ। र पर्वत स्टारबाट जो जो फाइनल राउन्डमा पुगेर फर्स्ट सेकेन्ड थर्ड हुन्छन् उनीहरूलाई नै तपाईँले त्यो पर्वत 3 स्टारमा नायक नायिका खेलाउने योजना छ तपाईँको?
उहाँमा कति छ क्यापेबल, उहाँको अभिनय अन्यलाई पनि हामी हेरिन्छ है।
हजुर। हजुर।
त्यसपछि पर्वत स्टार भइसकेपछि हामीसँग अब 8-10 जना हुनसक्छ।
हजुर।
त्यसपछि हामी छानेर उहाँहरूलाई नायक नायिकामा हुने रोल छ कि नै हेर्नुपर्छ।
हजुर। हजुर।
त्यसपछि नायक नायिकामा उहाँहरूको क्यापेबल नभए पनि एउटा कलाकार रूपमा उहाँहरूलाई गर्ने अभिनय गर्ने अवसर चाहिँ प्रदान गर्नेछौँ।
हजुर। धेरै राम्रो सोच रहेछ हजुरको। अनि यसमा डाइरेक्टर गर्दै हुनुहुन्छ राम गौतम।
हजुर,
उहाँ तपाईँको बचपनदेखि भन्छन्, बचपनदेखिको साथी कि अहिले आएर चिन्नुभएको नि?
होइन, हामी पहिलेदेखि नै उहाँसँगै हिँड्थेँ म, जब हिँडडुल गर्थेँ हामी पहिलेदेखि नै चिनजान थियो र अहिले संयोगवश हामीलाई यो ठाउँमा एउटा अवसर मिल्यो
हिन्डुल गर्नुहुन्थ्यो जे होस्। हजुर।
हजुर हजुर, धेरै खुसी हुनुहुन्छ।
त्यसले गर्दा म धेरै खुसी छु उहाँप्रति पनि। जहाँ उहाँले मलाई उहाँ एउटा डिरेक्सन मात्रै नभएर एउटा आयोजकको रूपमा सुरु अडिसनदेखि अन्तिमसम्म मलाई साथ दिएर आउनुभएको छ, उहाँलाई बिर्सन सक्दैन मैले।
हजुर,
र यो 3 स्टारको लागि सकेसम्म हामीले यो स्टार हामीले फाइनल दुबई जाँदैछौँ।
तपाईँको पर्वतस्टारको फाइनल राउन्ड दुबईमा गर्न योजना बनाउनु भयो नि, कतै यसमा मौकामा चौका हान्न तपाईँको 3 स्टार फिल्म त यहीँ छायाङ्कन गर्ने योजना बनाउनु भएको छैन?
एक्सेप्ट राइट, मेरो प्लानिङ पनि त्यही हो।
हजुर
यदि हामी फाइनल दुबईमा 4 स्टारलाई गयो भने हाम्रो सुटिङ कन्फर्म त्यही हुन्छ, कन्फर्म हुन्छ।
हजुर, कन्फर्म। कता कता सुनिन्छ तपाईँले यति राम्रो स्वर छ हजुरको, यहाँ मैले इन्टरभ्यू लिँदा त यस्तो राम्रो भोइस छ होइन, मैले कता कता सुनेको छु हजुरले गीत पनि गाउनुहुन्छ अरे, हाम्रो दर्शकहरूलाई सुनाइदिनु न त एउटा गीत।
हुन्छ, म गीत मात्रै गाउने नभएर नाच्ने पनि गर्छु कहिलेकाहीँ।
हजुर, नाच्नु नि गर्नुहुन्छ?
त्यहाँ ठिकै छ, म 8-9 वर्ष भयो यो क्षेत्रमा म समावेश भएको।
हजुर
मैले एउटा गीत सुनाउन चाहन्छु है त, जहाँ मेरो आफ्नै एल्बम हो, मेरो आफ्नै आवाजमा र म आफै अभिनय पनि गरेको छु।
हस् हस्।
माया त माया हो। तिमी बस्ने मनमा बस्न सक्दैन नि, हो लड्दा लड्दै जीवन सहार्दा, जीवन सहार्दा, आफ्नो मनले आफैलाई धिक्कार्दा, आँसु आउँछ आँखामा खस्न सक्दैन नि। परिस्थिति यस्तै हो, तिमी कहाँ म कहाँ, जहाँ जो भए नि माया त माया हो, तिमी बस्ने मनमा बस्न सक्दैन नि, तिमी बस्ने मनमा बस्न सक्दैन नि।
तपाईँ यस्तो राम्रो सुरिलो भाका छ, मेरो मनै कटक्क खाइसक्यो भने, अनि प्रोग्राम पनि गर्दै हिँड्नुहुन्छ, कतै तपाईँको गर्लफ्रेन्ड तपाईँलाई मन पराउनु त क्युमै होला जस्तो लाग्छ कि मलाई। तपाईँसँग बस्दा मलाई त क्या ह्यान्सी हुनुहुन्छ क्या हजुर, केटीहरू पनि यति क्युमा होलान्, हाम्रो तपाईँको पछाडि पनि कोही न कोही त पक्कै होलान्। तपाईँलाई मन परेको कुनै एउटा क्युट हुन्छ नि, आफू जस्तै क्या गीत पनि गाउने सायद एउटा केटी त होला नि, छ कि सुनाइदिनु न त।
हैन, मन पराउने त अब हजारौँ भइहाल्छ, नहुने होइन। कसैले मेरो भावना मन पराउँछ होला, कसैले मेरो मन मन पराउँछ होला, कसैले मेरो चरित्र मन पराउँछ होला, कसैले मेरो गायन मन पराउँछ होला, कसैले मेरो बोली मन पराउँछ होला, त्यो ठाउँमा छ होइन।
हजुर
उहाँहरूले मन पराउनु भनेको स्वाभाविक हो। मैले पनि कसैले मन पराउँछु होला, कसैलाई कसैको गला मन पराउँछु, कसैको फेस मनपर्छ होला, कसैको स्टाइल, कसैको डान्स होइन अन्य मनपर्छ होला।
हजुर, त्यो पनि हो।
तर जहाँ छ मैले आफ्नो तरिकाले सबैको सम्मान तरिकाले मन पराउँछु होला, उहाँहरूले पनि मलाई सम्मान तरिकाले मन पराउनुहुन्छ होला कुनै ठाउँमा।
तपाईँको पर्वतस्टारको फाइनल राउन्डमा पुगिसक्यो, तपाईँले योजना नै दुबईमा बनाउने योजना पनि बनाउनु भइसक्यो, अनि यसमा कति हुन्छ नि विघ्न बाधाहरू त आएनन्?
होइन, बाधा त नआउने सम्भवै भएन होइन।
हजुर, सम्भवै हुँदैन त्यो त।
तपाईँको सुरुदेखि अन्तिमसम्म गर्दै गर्दै आउँदा अहिले आएर भएको छ क्या।
हजुर
जब सेमी क्वार्टरमा आउँदाखेरि एक साथमा हामी 20-22 जना आउट गर्नु परिरहेछ, त्यो बेलामा कतिपय रोइरहेको छ बिचरा, मन दुख्छ।
हजुर हजुर, त्यो पनि हो। हजुर
मन हुन्थ्यो भने सबैलाई स्टार बनाउनु मन थियो, तर के गर्नु सकिएन, आखिर भने एकजना हो है।
त्यो पनि
तर पनि उहाँहरूले यो मान्नु पऱ्यो कि यो ठाउँमा आएर उहाँ दुनियाँको सामु पहिचान हुनु नै ठुलो कुरा हो।
हजुर हजुर, त्यो ठुलै कुरा हो, केही हुनु पनि होइन क्या, स्टेजमा आएर सहभागी हुने ठुलो कुरा हो। हजुर, हाम्रो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ त?
म अन्तिममा के भन्न चाहन्छु भने, जहाँ मैले सुरुदेखि अन्तिमसम्म गर्दै आउँदाखेरि धेरै विघ्न बाधाहरू पनि आएको थियो, तर पनि मैले हिम्मत हारेन, अगाडि बढ्दैछु।
हजुर हजुर
र मैले जो कुना कन्तरामा गुम्सेर बसेका प्रतिभाहरूलाई प्रस्फुटन गराई एउटा यो पर्वतस्टार मात्र नबनाई एउटा उहाँहरूले एउटा 3 स्टार मुभीमा लगेर स्टार बनाउने प्लानिङले यो योजना गरेको छु र यो फेरि मैले एउटा विदेश दुबईसम्म लाने प्लान पनि गरेको छु।
हजुर,
त्यसले गर्दाखेरि उहाँहरूले मलाई सहयोग गर्नुभएको छ, अझ पनि गरिदिनु होला। तपाईँहरूको मायाले गर्दा नि म यो ठाउँसम्म आएको छु। आशा छ तपाईँहरूले मलाई अवश्य पनि माया गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने त्यसको लागि म एकदम अपेक्षा गरेर बसिरहेको छु।
तपाईँले हामीलाई आफ्नो कामको बावजुद पनि हामीलाई अमूल्य समय दिनुभयो, हजुरलाई धेरै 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 धन्यवाद।
हजुरले पनि मलाई यहाँसम्म बोलाएर जो एउटा पर्वतस्टारमा रहेका गतिविधिहरू जहाँसम्म दर्शकसम्म मलाई एउटा व्यक्त गर्ने मौका दिनुभयो र त्यसैको लागि तपाईँ लगायत हाम्रो अल टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर। दर्शकबिन, आज हामीले पर्वतस्टार डान्स कम्पिटिसनको आयोजक मात्र नभएर एउटा फिल्मको निर्माता प्रेम सोनीजीलाई हामीले निम्त्याएका थियौँ। यस्तै हुनहार व्यक्तिहरूलाई हजुरहरूमा आगामी दिनहरूमा ल्याउने बाचाका साथ आज म बिदा हुन्छु। अस्मिता भण्डारी, हस्त नमस्कार, बाई बाई।